हिजो अत्याधिक मदिरा सेवन गरेर दुबई जान भनेर प्लेनमा बसिसकेका राजेशपायल राईलाई त्यहाँ होहल्ला गरेपछि र त्यहाँको स्टाफसँग नराम्रो बिहेभ गरेपछि उनलाई त्यहाँबाट फर्काइएको थियो। तर आज भने उनी दुबई पुगिसकेका छन्। हजुर साथीहरू, राई इज किङ राजेशपायल राई पुगे दुबई, शनिबार मच्चाउँदैछन् धमाका। नेपाली सांगीतिक क्षेत्रमा राई इज किङले परिचित गायक राजेशपायल राई दुबई पुगेका छन्। यही 29 जुन अर्थात् भोलि शनिबार आयोजना हुने राजेशपायल राई लाइभ इन दुबईमा प्रस्तुत दिन उनी शुक्रबार बिहान दुबई पुगेका हुन्। उनलाई विमानस्थलमा आयोजक टिमले भव्य स्वागत गरेको छ। दुबईस्थित याक एण्ड यति एभरेष्ट क्लबमा रातको 10 बजेदेखि बिहान 4 बजेसम्म आयोजना हुने उक्त कार्यक्रममा राजेशपायल राईले आफ्ना नयाँ तथा पुराना गरी करिब 30 वटा चर्चित र लोकप्रिय गीतहरू गाउने भएका छन्। जसमा सबैको मन जित्न सफल ‘मैले माया दिएको चिनो’, दर्शन नमस्ते, नाइ नभन्नु ल, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ, मरुभूमि जस्तै छ यो जिन्दगी, यानी माया, दिक्तेल बजार लगायतका गीत उनले छुट्टा छुट्टै गाउनेछन्। उक्त कार्यक्रमलाई भव्य र सभ्य बनाउन कुनै पनि कसुर बाँकी नराखेको आयोजकले बताएको छ। स्टेज किङका रूपमा समेत चिनिएका राजेशपायल राईले यस कार्यक्रममा पनि धमाका मचाउनेमा दर्शक ढुक्क छन्। साथीहरू, हजुर, नेपाली सांगीतिक क्षेत्रका एकमात्र मेगा स्टार राजेशपायल राई वर्ल्ड टुरकै क्रममा दुबई पुगेका हुन्। अब उनी युके र क्यानाडाको यात्रा गर्नेछन्। दुबईबाट उनी सिधै युकेतर्फ प्रस्थान गर्नेछन्। सिक्समा तनाङमाको अवसरमा जुलाई 13 तारिकका दिन राजेशपायल राई लाइभ इन कन्सर्ट आयोजना हुँदैछ। यस्तै जुलाई 20 मा क्यानाडामा हुने आफ्नो कार्यक्रमका लागि त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। हजुर साथीहरू, हिजो उनले मदिरा सेवन गरेर चाहिँ स्टाफहरूसँग चाहिँ बिहेभ राम्रो नगरेको भन्दै फर्काइए पनि आज पनि उनी दुबई पुगेका छन् र शनिबार चाहिँ त्यहाँ उनको कन्सर्ट रहेको छ।
हेलो एभ्रिवान, हाम्रो राजेश पायल राई दाई चाहिँ अलरेडी दुबई।
हस्त।